लेकिन ये साला कर क्या रहा है यहाँ पे?
ओए उठ्ने बेला खुट्टा चढाउँछ साले, खुट्टामा हालिदिन्छ भाइ अहिले फेरि भेट्लास्। उठ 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 ओए, रामै हो कि च्यामै हो? लुगा त फेर्नु पऱ्यो, केटा जस्तो एउटै लुगा 10 दिन लाएर बसेर भएन, म जस्तो मान्छेले फेरि। रामै भने च्यामे कहाँ गयो? ए ओए ल, यो मलाई कतिखेर उठेर त्यहाँ गएर बसिरह यार, बाबा जस्तो गरी बसिरहेको छ त। ए भाइ, भारतको बनारस बन सम्झिस क्या हो तैँले यो? ओए रामे, त्यसको ताल हेर त, खोसिस के लाग्छ, गयो दिमाग गयो।
सर्प जस्तो।
अब के भने केही नभएपछि अब यो चाहिँ के भने सन्यासी त्यो जोगी भन्ने खालको जोगी पुरै अब अहिले भाङ खाएर हिँड्नु त मान्छे हो। हेर न डेभलप
ओ ल यो भित्तीमा के यसो त दिमाग कहिले के हुन्छ, फेरि दौरा पऱ्यो अस्ति अस्ति बेला बेलामा पर्छ नि त्यो आएको प्यानिक एट्याक आयो क्या फेरि।
उसले पाटन प्लान गरे होला है, त्यही भने सैको पनि महा
ओए गुरु, ओ यो त कुन पोजमा बसिरहेको छ? यो त पोज, यस्तो पोज त मैले आज फर्स्ट टाइम देखाएँ यार।
ओसोवान तपोवन जान थाल्यो क्या।
यो पागल हो केटा, केटी नपाएपछि मान्छे पागल हुन्छ भन्थे होइन, पागल।
होइन केटी यो
ए यो बाबाको ध्यान ढ्याङ्ग नगर न बालकहरू, चुपचाप बस, शान्त बस के।
ओ बाबाजी,
जङ्गल जानु पर्यो बाबा।
तिमीलाई बाबा भन्दा पनि तिमीलाई पहिला सुरुमा चाहिँ पाटन लगाएर पूजा चाहिँ गर्नुपर्छ क्या।
बाबा होइन, यसलाई
बाबा पोजै भयो नि त्यो बाबाको।
गोरु भनेको त पुरा आज त सर्प पनि
भएन भएन भएन, पोज भएन।
कुना कुना दुला दुला लुकेर होइन पुरा पोज दिइरहेछ।
पछाडिबाट साँप ल्याएर डस्छ नि ठाउँमा सब बाबा गिरी निस्किन्छ।
यस्ता झारेपाते बाबालाई त म साइड लगाइदिन्छु एकैचोटि चाह्यो भने। तल झर ओए, झर्ने कि ल जुत्ता सुहाइदिउँ म।
ओ पागल बाबा,
दराजको माथि मोजा फाल्न
खुट्टा हात पनि ध्यान गराएको के अम्ला पनि के हो त्यस्तो यस्तो हुन्छ नि त, उसको त के अम्ला यस्तो यस्तो छ त के हो, सम्झिरहेको छु क्या मनमा मनमा नै।
त्यसले नयाँ पोज निकाल्यो।
ध्यान गर्ने यस्तो पोजिसन हुन्छ, यस्तो पोजिसन हुन्छ होइन। अनि उसले त
ओ
त्यहाँ झरै एकदम तल झर त
होइन, ध्यान गरेर त्यसले एक्टिङ गरे क्या त्यहाँ।
भाइ माया मागेको हो, माया मागेर पाइन्छ र
ऊ पोज चेन्ज गर है। बल्ल यो चाहिँ हो नि त पोज।
स्याललाई 10 लाख असम छिर्छ भने चाहिँ यो चाहिँ माथि छिरेछ जे होस् केटो
बिहान चाहिँ हँसाउँछ हँसाउँछ यार भाइले।
हँसाउँछ नि त्यसलाई तल झारिहालै छिटो।
यो पागल हुन्छ अब, यो पागल भइसक्यो।
ओ झर भने सुन त
टिभीको कमी छैन रहेछ।
भाइ, तिमी किन बोल्ला यहाँ दाइहरू बोलेको तल झर
संस्कार टिभी हेर्छौ तिमीले, बस बस।
कहाँ बिहान बिहान त्यसो ध्यान डिस्टर्ब गरेर झर छिटो झर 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 छिटो झर है छिटो झर।
गुरु अब यहाँबाट ऊ हान्नुपर्छ अब
फेरि त्यसले तैँले ह्यान्ची दाइको फेरि अहिले खालास नि
गुरुजी।
यसलाई हेरेर एउटा केटी पठाइदिनुपर्छ, भर्खरै झर्छ यो।
यसलाई त्यही हो नि अस्ति त्यो।
नगर हन्टर,
ओइ
तपाईँ
केटीलाई रेस्पेक्ट गर्न सिक बुझिस्, केटीलाई त्यो धेरै लो लेभलमा नहेर क्या।
गुरुलाई गुरु, ओइ ओइ गुरु बाहिर बोलाइरहेछ यार,
यस्तो यसलाई झार्ने भनेको त्यस्तै हुन्छ क्या।
तल प्याट है त यसले मा कसम यसले त निकै छोडिदियो।
ज्योतिले बोलाइरहेछ है बाहिर।
ओइ त तल नझर्ने हो, यसलाई निकाल्नुपर्छ क्या, हामीलाई डिस्टर्ब हुँदैन यार, न त यसरी बसेर यहाँ पक पक।
जान्न निकाल्नु
भाइ तिमी नबोला भने अहिलेदेखि भनेको है मैले।
पानी पानी छैन, पानी
के हो भाइ, जिउँदै मरिस् क्या?
पानी छैन।
पक पक
बाबाजी एकदम लिन भयो, एकदम ठुलो, एकदम उहाँले अब ऊ मोक्ष प्राप्ति गर्ने उसमा हुनुहुन्छ।
पक एकैछिन पहला केटाहरू, मेरो म लुगा त हालौँ होइन,
उहाँको बाबाजीको साधना अपरम्पार छ, लीला अपरम्पार छ। जय बाबाजी।
अवरम पार होइन, मलाई तिमी विप्लवको नि बानी गरेर चाहिँ ठिक लागिरहेको छैन आजभोलि।
आउनुहोस्। ओ गुरु आउ त ल, के भयो समस्या के छ तपाईँ यहाँ भन। के गरेको यार तिमीहरू यार, हरकत देखाउ पागल जस्तो।
ओइ ल झर तल भने तल झर तल तल झर्न भने
लाइन हाउसलाई पागल तिम्रो ठेकाले चाहिँ क्या?
सुन बालकहरू, यहाँ बस, सबैलाई म तिमीहरूलाई ज्ञान दिन्छु, यहाँ बस,
यो तेरो सुनसान तेरो ज्ञान हाम्रो तेरो खोया ज्ञान हामीलाई चाहिएको छैन भाइ, तल झर त
यहाँ बस, तिमीहरूलाई म राम्रो ज्ञान दिन्छु, यहाँ बस, सबैजना बस, लाइन लाएर बस त, लाइन लाएर बस।
तपाईँ जा, तपाईँ जा।
ल भन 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 ल भन।
तल अहिले
मानव जातिले कहिले पनि चर्को स्वर गर्नु हुँदैन, एकदम नरम बोल्नुपर्छ, बुझ्यौ बालक, बुझ्यौ नि,
अँ अँ अँ
तैँले बालक नभन्, म दाइ भन् दाइ भन्।
बुझ्यौ?
यो समय यही थियो त्यो उसमा होइन।
कसैलाई नमिठो भन्नु हुँदैन, कसैलाई तुच्छ व्यवहार गर्नु हुँदैन, बुझ्यौ नि?
अँ मोबाइल चोर्नु
हो, कसै
मोबाइल चस्मा औँठीहरू राति सुतेर साथीको औँठी चोर्नु हुन त्यो पनि भन्न।
सबैलाई समान व्यवहार गर्नुपर्छ, सबैलाई आदर गर्नुपर्छ,
जुत्ता मोजा
सबै केटीहरूलाई
सबै।
अच्चो मेरो खुट्टा किन तातिँदैन कि, यस्तो चिसो भइरहेको छ भनेर यो खुट्टाले गर्दाखेरि पनि निन्द्रै लाग्दैन, रातभरि सुत्न सकेको छैन यो खुट्टा नतातेर। मेरो मात्र हो कि यिनीहरूको पनि त्यस्तै हो? यिनीहरूको त तातै छ, मेरो खुट्टा चाहिँ किन तातिन्न? खै एकछिन म हेर्छु खुट्टा तातिन्छ कि तातिन्न। आज म यो एक्सपेरिमेन्ट गरेरै छोड्छु।
के गर्छ हौ मुस्कान? चिसो भयो क्या मलाई?
आज चाहिँ म यो एक्सपेरिमेन्ट गरेरै छोड्छु। मेरो चाहिँ खुट्टा नतातिने, तिमीहरूको चाहिँ तातिने?
के गर्छ यो बाउलाई क्या यार? ओइ छोड्न, मलाई चिसो भयो के भनेको, छिटो
तिमीहरूको खुट्टा तातो छ अनि मेरो खुट्टा तातिँदै
अब तेरो तातिँदैन नि, हाम्रो के, हाम्रो पनि त चिसो बनाउने।
नचल नचल, तिमीहरू टक्कै यहाँ खुट्टा
नगर न, कस्तो चिसो भइरहेछ। आमामामा, यसको हात पनि कति चिसो।
म हेर्छु 10 मिनट, 10 मिनटसम्म हेर्छु म यो खुट्टा तातिन्छ।
ओइ नगर न यार मुस्कान, के गर्छ? जाडो भयो के भनेको, नगर न, यसको हात पनि कति चिसो हौ। आमामामा, के गर्छ यसले?
कसरी चाहिँ तातिँदा रहेछ?
जाडो भयो के, छोड्न यो म गर्छु।
पानी हालेर हेर्छु यिनीहरूको खुट्टामा, अनि थाहा हुन्छ तातिन्छ कि तातिन्न भनेर।
यार यो के गर्छ यार यसले? चिसो भयो।
यस्तो त यो होला नगर प्लिज क्या, मलाई उठ्नै मन छैन।
अँ यार जाडो भयो।
पानी हालेर पनि यिनीहरूको खुट्टा तात्यो खुट्टामा के प्रब्लम रहेछ भनेर मैले बुझ्छु क्या।
ओइ, के गर्छ यो?
अनि त्यसपछि के चाहिँ
ओइ! ओइ बाउलाई यो त, ओइ के गर्न आँटी? ओइ छोडे।
मेरो खुट्टै तातिँदैन खै यो।
मुस्कान नगर भने।
होइन, तातो हुन्छ कि
नगर है।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
भनेर हेर्न खोजेको हो के?
म कस्तो रहेछ यार।
अछु।
न न न न, के गर्छ? अछु,
स्टिल तातो छ।
मारिदिन्छु खै छोड।
खै खुट्टा लिनु खुट्टा।
रातदिन सँगै सुत अनि तातिन्छ, रिस उठ्ने।
होइन, मेरो खुट्टा तातेन के, चिसो बनाएपछि बल्ल तातिन्छ।
जाडो भरि यहाँ मान्छे परिरहेको छ, के गर्छ यो?
एकचोटि चिसो बनाउँछु अनि कति मिनटमा चाहिँ तिमीहरूको खुट्टा तातिने रहेछ यो म साइन्टिफिक एक्सपेरिमेन्ट गर्दैछु क्या। म साइन्टिस्ट पनि हो नि त, अनि म भविष्यको।
भयो लु भयो, नगर है, त्यो पर्दैन।
बिहान बिहानै कति छ यार, यसको त दिमागै छैन भने सबैलाई
जाडो भयो है, बिरामी छु क्या म यार, न बिरामी पर्छु।
एकचोटि खै हल्लिन हल्लिन तेरो खुट्टामा टक्क लाएर होइन, टक्क लाएर।
ओइ ओछ्यान भित्र सबै भनेको के गरेको?
अब थाहा हुन्छ, अब चाहिँ थाहा हुन्छ।
सबै केटीलाई छोरी समान मान्नुपर्छ।
तल यति तेरो बकवास सुन्न यहाँ म यहाँ माथि चढेँ, तँ तल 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 झर धर।
सब सफा मनको हुनु।
तल झर।
अब यो
बस न बालकहरू, बस। तिमीहरू तल बस।
यो झर्दैन।
तल झर्दैन भन्, त्यहाँ तल खसाल्नु कि तल झर्नु।
कहिले पनि यस्तो तुच्छ व्यवहार गर्नु हुँदैन बाबाजीहरूलाई। बाबाजीको सराप लाग्छ बालक, तिमी धेरै बाँच्दौ न।
ए भाइ, ट्यापे मुन्द्रे जस्तो देखिन्छ, ठुलो नर तल झर भने।
बालक तिमी यस्तो बाबाजीसँग तुच्छ व्यवहार नगर त। यहाँ एकछिन बाबाको प्रवचन।
अहिले बाहुनको बच्चा पड्काइन्छ, चल झर भने।
कहिले यस्तो नमिठो बोली गर्नु हुँदैन, सधैँ हाँसेर बस्नुपर्छ।
यसले कि मजा गरिरहेको हो कि हामीलाई सिरियसली?
बुझ्यौ नि?
यो सिरियस यसको
बुझ्यौ बाबु?
तैँले मजा गरे हो?
सिरियस भइसक्यो।
बाबाको ध्यान कहिले भङ्ग गर्नु हुँदैन।
यसलाई टोइलेटको पानी ल्याएर छापिदिन्छु मैले।
अब हेर ए बालकहरू, हेर।
बाबाजी सबै
हान्नु।
ए, राम जसरी सुन, राम जसरी वनवास गएको थिए नि, ब्लाइन्डेड सकेपछि म पनि वनवास जान्छु।
पानी हान्नु। त अहिले जान तैँले कामै छैन, फाल्तु बेकार त जोकर।
हेर बालकहरू, अब मैले कोही केटी नपाएपछि म एकदम एकान्तमा गएर ब्लाइन्डेड सकेपछि ध्यान गरेर गीत गाएर रुखको फेदमा
तल म ब्लाइन्ड सकेपछि कुकुर गलीमा ध्यान गर्न आउँछु क्या, कुकुर गली छ त्यहाँ मेरो बहिनी।
यस्तो नमिठो बोली नबोल बालक।
यो बाबागिरीमा अलिकति छ नि त आजकल एकदम पैसा भनेको यहीमा छ क्या, यही लाइनमा छ क्या।
के भन्थ्यो रे?
यो लाइनमा क्या कतिपय त इन्डियामा आउँछ के के बाबा के के बाबा होइन, काम न काज के होइन, बलात्कारी
पैसा के अरे? यी अघोरी बाबा, यो अघोरी बाबा हो नि क्या, यिनीहरूले त पशुपति ज्वालाको लास पनि खान्छन्।
कतिपय बाबाहरू बलात्कारी निक्लेको छ नि।
त्यस्तो बाबा हो क्या यो, मासु खाने मान्छेको मासु खाने बाबा हो यो, यो रियल धार्मिक बाबा होइन क्या।
बाबु ए बालक, यस्तो नबोल न यार।
थाला गाडी नआउनेसम्म बाबा, थाला गाडी नआउनेसम्म बाबा, नभए थाला गाडी आएपछि
बाबा भन्दै तरुनीलाई चाहिँ मन्त्र हान्दै गर्ने ल्याङ गर्ने तरुनी पट्याउने तरुनी
यसले गर्दाखेरि यसले मन्त्र हालेको यसलाई त मैले बिर्सेको थिएँ।
भन्नु बाबा हो क्या।
यसको त चर्चेकोलाई मैले बिर्सेको थिएँ, तल झार्दा यसलाई
कस्तो साइको यार, हुँदा पनि अति यार, हाँसो पनि लाग्छ यार सुनौँ भने रिस पनि उठ्छ।
शङ्ख मगाइदिनुपर्छ कि
म त अब यस्ता बाबालाई ओए खुस्क्यो। ल केटाहरू के गयो क्या?
यो होइन, यसले
ओइ रामे, सबै एउटै ड्याङ्गा मुलाएर छन् यार, कोही सत्य छैन यार। ध्यान गर्छु यिनीहरू।
यसको तन्त्र मन्त्रको शक्ति हो क्या, बुझ्यो? यसको यो तन्त्र मन्त्रको शक्तिको प्रभाव हो क्या यो भनेको।
ओइ भाइ,
हुँदा हुँदा यो उयो नयाँ आएको भाइ छन्, भाइको नि गजब भाइ, तिम्रो पनि गजब।
अब प्रणाम गर, प्रणाम गर, यस्तो गर।
एकजना चाहिँ ओए भित्ती त तल झर्छ पहिला
तँ तल झर्ने कि तँलाई गला प्यार बाहिर निकाल्नु यति भन्।
गल्ती स्वीकार।
तल झरै छिटो साँच्चीको।
चलो चलो भनिरहेको भन अब
भाइ।
बरु हेन्सी दाइको जोडीलाई प्रार्थना गर।
आइज।
ए नहान है पानी।
3 गर्छु, 3 गर्छु, 1
ए 3 होइन, फेरि म त यहाँबाट उयो ढुङ्गाले हान्छु नि फेरि पानी।
10 गरौँ, 2 महाकसम बाबाहरू
पानी हान्यो भने
तल झर, हामी त भिजाइन्छ भिजाइन्छ।
ए बाबा भन्छ, ढुङ्गा ए ढुङ्गा उठाउने कुरा गर्ने औकातमा आयो नि।
यो पानी
हो ल ठिक छ, ल पानी खा।
के हो
पानी त हो बाबा, बाबा हो, खानु पर्यो।
पहिला खा न, पानी खा।
ल
बाबा होइन त
तिमीहरूले त पानी पनि पिसाब पनि ल्याइदिन सक्।
5 छिटो खा।
एकछिन एकछिन, यहाँ म मन्त्र ढोक्छु नि, पानी कस्तो खालको हेर्छु।
ओइ 5
छिटो खा भने
माइक्रोस्कोप छ जस्तै जति गर्छ त आँखामा यार, के रहेछ त पानी?
यो गिलास मलाई मन परेन, कसको गिलासमा ल्यायो तिमीले?
यो भनेको पैसा घिमिरेको हो, तिम्रो पार्टनरको, तिम्रो हुनेवाला बुढीको।
पैसाको गिलास कमसेकम गिलास पनि माझेर राखेको थियो पैसा हेर कस्तो बाहिर त्यो पुरै त्यो तामाको सबै त्यो कति सानो फोहोरी केटीहरू छन् क्या।
यस्तो अन्त पैसा ग्लासमा यस्तो के पैसा पैसाको ग्लासमा हामीले खान्न होइन, खाने यसरी हो, यसकै लागि भइराख्दै क्या यसले।
यस्तोमा हेर्दै के खानु भने त्यहाँ हेर बाहिर करकट्या देख्छौ, यस्तो क्या नाम मात्र पैसा सरसर जिरो लेभल।
ल बाबाजी, ओ बाबा ल भन्नु के छ समस्या, के छ बाबालाई, के भयो
यस्तो भाइ भनेको होइन, पऱ्यो नि त, गरिहाल्यो भने के
ए बाबालाई समस्या सोध्ने मूर्ख बालक तिमी हौ। तिम्रो समस्या के छ भन, तिम्रो समस्या के छ भन।
भन न। समस्यामा त बाबा देखिरहेको छ नि त अहिले।
बाबालाई त केही समस्या हुँदैन, बाबा परिपूर्ण हो।
मेरो समस्या छ
छ्या यार, यो त पागलै केटी हो कि, यो त मलाई त रिसै उठ्छ यसको
चिसो यो त बौलाइसक्यो यार।
होइन
बानी।
नगर नगर यहाँ
तिमीहरूको चाहिँ खुट्टा तातिने अनि मेरो चाहिँ नतातिने यार। रातभरि खुट्टा चिसो भएर मलाई निन्द्रा लागेन।
अब कसरी सुत्नु यो?
कस्तो होला यार, पुरै ओछ्यान भिजाइदियो कि यसले।
यस्तो बिजोग यार।
ओ साँच्चै ओछ्यान पो भिज्यो है।
हेर त,
हेर, मै सुत्ने
हेर यो पनि भिज्यो, ओढ्ने पनि सबै भिज्यो, सिरा पनि।
ठाउँमा भिजाइस् होइन, तैँले त मलाई देखिसक्दैनस् क्या। तैँले त म कुन दिन मार्दैछु घाँटी न्याकेर।
त्यस्तो नभन्न यार, एक्सपेरिमेन्ट हो क्या।
के गर्छ यो त, घरिघरि बौलाउँछ यार।
मान्छे के के गर्छन् एक्सपेरिमेन्टको लागि।
असु सब पागलै छन्।
अनि के भयो त?
यो त पागल मात्रै होइन, यो त महापागल हो के। तँलाई तातो भएको छैन भने चिसो भएको छ भने त तिर्खासँग जा के।
अनि मोजा लाएर सुत्नु पर्छ नि त, अनि सक्स लगाएर सुत्नु नि त नि, खुट्टा तातो हुन्छ।
त्यही त अनि बुद्धि भने
कति बोल्दी रहेछ यो।
के गर्छु यार?
धेरै तातो भएको होइन तिमीहरूलाई? तिमीहरूको चाहिँ खुट्टा तातो
बाहिर सब भिजाइदियो यसले।
सबै भिज्यो मेरो। ओइ मेरो पासपोर्ट चाहिँ भिज्यो यार। न
ऊ त्यो त्यसको सामने
छी कस्तो फोहोर छ यार,
सबै भिजाइदियो त, ओछ्यान सबै हो, ब्ल्याङ्केट पनि सबै भिजो।
ल
कस्तो पागल छ हौ त्यो त।
छी, यो त मुखमा के लाउने यार, कालो न कालो जस्तो त कपडा पनि।
छ्या,
मेरो आँखा पोल्यो क्या मा। ओए हेर न,
के गर्छ के गर्छ? औ मेरो लुगा नतान्न, के भयो?
मेरो आँखा पोल्यो के,
आँखामै छ्यापेपछि त अनि त्यस्तो त हुन्छ नि। यहाँ बस,
म अब अन्धो हुन्छु होला यार, डाक्टरले छोडिदिने भयो।
के हुन्छ अन्धो, यहाँ बस भने छोड।
बाबालाई समस्या होइन, तिम्रो समस्या भन।
हेर, अस्ति जस्तै उल्टो मन्त्र नपर होइन, तिमीलाई म भन्छु होइन, राम्रो साथी भनेर मानेर भन्छु होइन, सेक्रेट कुरा छ।
पर्स कहाँ गयो यार?
बाबाजी कति कन्फिडेन्स छ यो कुरामा होइन, हामी दुईजना बोलेको कुरा त कहीँ हुँदैन नि।
हुँदैन।
ओ रामे, तिम्रो भेडा होइन,
कोही पर्स हरायो यार।
अलि ठुलो कुरा, अलि ठुलो स्वरमा भन,
ठुलो स्वर होइन, उहाँ के अरे काण्डे भइसक्यो क्या।
के भयो भन बालक।
सुन न, के अरे बिहे नगरिकन होइन बच्चा पेटमा बस्यो, अब के गर्ने यार,
भएन बालक, भएन
फेरि
टेन्सन भइसक्यो यार मलाई यार।
कसको कसको
भएन।
मेरो
तिम्रो ए
होइन, आजकल अलि देखिँदैन अहिले होइन, दुई दिन ओइ के गर्यो भन यार, ओइ ओ बाबाजी के
के हो
हेर यो कुरा होइन बरु बिहे गरेपछि बच्चा भएन भने बरु बाबालाई बोलाऊ, त्यो समस्याको समाधान गर्छ बाबाले।
छ मन्त्र छ फुकेर बच्चा भइसक्यो त्यो त यिनीहरूले भन्ला नि, यिनीहरूले भन्छ क्या त्यो ह्यान्डसीले मैले समस्या
एनसी सिक
भाइ म तिमीहरू जस्तो बोका हो र
तिमी रामे के रामे भने तिमी बाबा भयो त्यति समाधान नगर्ने,
होइन के भन्ने त्यसै
बाक
तिमी फेरि के बाबा भयो भन्दा ठुलो बन्दिने हो।
सिक्न भने कि हेन्सी दाइ सिक्नुहोस् भन्, बोल्न सिक,
बाबा कुनै डाक्टर होइन बालक, बच्चा
भाइहरूसँग गाडी
बोल्न सिक।
निकाल्नलाई।
तिमी के गर्ने डाक्टर हो, के गर्ने बाबा?
तोरी लाउरे
बरु तिमी बिहे गरेपछि बच्चा भएन भने समस्याको समाधान गर्ने बाबाले हो।
ए बिहे नगरी बच्चा भइसकेको समस्या चाहिँ त्यो हो क्या,
त्यसको समस्या गर्ने के हो थाहा छ? थाहा छ?
थाहा छैन, त्यही भएर त बाबाजी जस्तो सोधेको छैन।
ओइ कबड्डीको झाँक्री उसको त्यहाँ हो।
बिस्तारै खा, मर्ला सर्केर।
ओइ भन न।
बाबाले यसरी हात गर्नु खासै उचित मानिँदैन।
मजाक नगर न, भन न यार।
के समस्या एकपल्ट फेरि दोहोऱ्याउ।
एउटै समस्या तिमी भन्नु।
भन न एकदम।
हेर्न मेरो।
राम्रै हो तेरो फेस, ओरिजिनल फेस देख्छ डक्टरले।
ओइ हेर्न, ओरिजिनल फेस नदेखेको उसले म मेरो गालामा
सबै बगेछ गाजल पनि। जति देखिरहेको छ।
ओइ डाइन नै हुने भयो यार म त।